नमस्कार। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास डेनमार्कको मासिक भिडियो साहित्यिक पत्रिकामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग सामग्रीहरू अत्यन्त कम रहेका छन्, तर कार्यक्रम आज हामी सुरुवात गर्दैछौँ समाचारबाट। प्रत्येक 2 वर्षमा हुने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास केन्द्रको निर्वाचन निकट भविष्यमा हुने भएको छ। यसका लागि आजीवन रहेका सदस्यहरूले मतदान गर्न पाउनेछन् भने योग्यता पुगेका हरेक आजीवन सदस्यहरूले उम्मेदवारी पनि दिन पाउनेछन्। त्यसका लागि गुणराज लुइटेल संयोजक रहेको 3 सदस्यीय निर्वाचन कमिटी पनि गठन गरिएको छ, जसमा डाक्टर कविता घिमिरे र डाक्टर चुडामणि खनाल सदस्यको रूपमा रहनु भएको छ। यो निर्वाचन सम्पन्न गर्नका लागि केन्द्रले सम्पूर्ण अनेसास च्याप्टरहरूलाई जानकारी गराएको छ र सबैको साथ र समर्थन पनि यसमा आवश्यक रहेको उल्लेख गरिएको छ। अब आज रचना वाचन गर्ने पालो प्रेमका शब्द लेख्नु भएको छ रमेश घिमिरेज्यूले। रमेश घिमिरे अनेसास डेनमार्कका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको कविता यसरी अगाडि बढ्छ। आजकल मलाई पाइला लम्काएर हिँड्न डर लाग्छ, तिमी पछाडि म अघि छुट्छौ कि भनेर। आजकल मलाई मुख खोलेर हाँस्न डर लाग्छ, साँघुरो घाँटीनिर सर्केर हामी फुट्छौँ भनेर। आजकल मलाई लामो श्वास तानेर फेर्न डर लाग्छ, मुटुभित्र बस्ने तिमी झस्किएर खस्यौ भनेर। आजकल मलाई घुम्तिनेर पर्खी बस्न डर लाग्छ, बाटो मोडी अर्कोतिर तिमी पस्छौ भनेर। आजकल मलाई जुनमाथि आँखा जुधाई हेर्न डर लाग्छ, तिमी भन्दा जुनलाई राम्रो देख्छु भनेर। आजकल मलाई कलम समाई दुई हरफ लेख्न डर लाग्छ, प्रेमका शब्द लेख्दा अरू कसैको नाम लेख्छु भनेर। आजकल मलाई आँखा जुधाई बटुवातिर हेर्न डर लाग्छ, परेलीले कतै झिमिक्क आँखा मार्छ भनेर, परेलीले कतै झिमिक्क आँखा मार्छ भनेर। हवस् त, रमेश घिमिरेज्यूको यो कविता सँगसँगै आजको लागि निर्धारित समय सकिएको छ। फेरि हामी अर्को अङ्कमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।